नमस्कार, आज पनि आइपुगिसकेका छौँ डियर प्रभा भाग 9 लिएर तपाईहरुको माझमा। तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एकचोटि सब्स्क्राइब गर्नुहोला अनि लाइक कमेन्ट सेयर पनि गर्न सक्नुहुनेछ। आज म तपाईलाई डियर प्रभा भाग 9 सुनाउँछु। डियर प्रभा भाग 9 यसरी सुरु हुन्छ। तपाईको बाबा आमाले मलाई स्वीकार्नुहुन्छ होला त? प्रभाले प्रतापलाई सोधिन्। खै थाहा छैन, तर मान्नुहुन्छ होला। यदि मान्नु भएन भने नि म जसरी भए नि मनाउँछु, प्रतापले जवाफ दियो। दुवैजना कुरा गर्दै गर्दा प्रभाको घर पुगे। दाइ, म घर फर्किन्छु अब, म छुटेको कुरा घरमा थाहा पनि छैन, बाबा आमा टेन्सनमा हुनुहुन्छ, प्रतापले प्रकाशलाई भन्यो। हुन्छ बाबु, तपाईलाई फेरि पनि माफ माग्न चाहन्छु, प्रकाशले प्रतापसँग हात जोड्यो। हजुर, म भन्दा नि ठुलो हुनुहुन्छ दाइ, हात नजोड्नुहोस्, प्रतापले भन्यो। दाइ, चिया खाएर जानु न है, नजिकै उभिएकी राधाले प्रतापलाई भनिन्। आज ढिलो भइसक्यो, पछि कुनै दिन आउला नि है, प्रतापले भन्यो। हुन्छ दाइ, राधाले भनिन्। अनि प्रतापले सबैसँग गए है भनेर घरतिर लाग्यो। यता प्रभाले दाइसँग आफूलाई प्रताप मन पर्ने र प्रतापले पनि उसलाई मन पराउने कुरा गर्यो। तेरो उमेर नै भएको छैन बहिनी, कसरी बिहे गर्छस्, प्रकाशले सोध्यो। उमेरको कुरा होइन दाई, अब मेरो यस्तो हाल छ अनि प्रतापले स्वीकार्छु पनि भनेको छ, त्यसैले मलाई प्रतापसँग नै बिहे गरिदिनु, प्रभाले सुक्क सुक्क गर्दै जवाफ दिइन्। ठिकै छ नि, त यदि प्रतापको बाबा आमाले तँलाई स्वीकार्छ भने म पनि तेरो हात प्रतापलाई सुम्पिन तयार छु, प्रतापले प्रभाको आँखाको आँसु पुछिदिँदै भन्यो। यो सुनेर प्रभाको मुहारमा एक्कासी चमक आयो अनि सबैजना घरभित्र गए। त प्रताप घर आएको देखेर बाबा र आमा दुवैजना खुसी भए र बाबा आमालाई भेट्न बित्तिकै प्रतापले भन्यो, बाबा, म प्रभासँग बिहे गर्न चाहन्छु। बिहे रे? तेरो दिमाग त ठिक छ ठाउँमा छ? प्रतापकी आमाले सोधिन्। हजुर आमा, म प्रभालाई नै आफ्नो जीवन सङ्गिनी बनाउन चाहन्छु, प्रतापले आमातिर हेर्दै भन्यो। एक त तिनीहरू सानो जात, त्यही माथि एसिडले गर्दा अनुहार बिग्रेको, म चाहिँ मान्दिनँ यो कुरामा, प्रतापकी आमाले रिसाउँदै भनिन्। आवेशमा नआइचे न प्रतापकी आमा, अहिलेको समयमा पनि जात र भातको कुरा गरेर हुन्छ, अनि त्यो अनुहार त अरूले नै बिगारिदिएको हो नि त, त्यसमा प्रभाको के दोष? आफ्नै श्रीमतीलाई सम्झाउँदै प्रतापको बाबाले भन्यो। प्रतापको बाबाले भने। प्रतापले आफ्नो बाबा आमालाई निकै बेर सम्झाएपछि दुवैजना बिहेको लागि राजी हुन्छन्। प्रभाको बिहे गर्ने उमेर नपुगेकोले अहिले इन्गेजमेन्ट मात्र गर्नुपर्छ, नत्र कानुन लाग्छ, प्रतापलाई हेर्दै उसको बाबाले भन्यो। हुन्छ बाबा, म कुर्न तयार छु। आफ्नो कुरा बाबा आमाले स्वीकारेकोमा नै प्रताप निकै खुसी थियो। अब धेरै अबेर भइसक्यो, खाना खानुपर्छ, प्रतापको आमाले छोरा र बुढालाई भनिन्। अनि सबैजना खाना खान किचनतिर गए। भोलिपल्ट बिहानै प्रतापले प्रभाकोमा गएर सबै कुरा भन्यो। प्रभा, राधा र दाई प्रकाशले पनि त्यो कुरामा सहमति जनाए। अनि केही दिनमा इन्गेजमेन्ट गर्ने कुरा टुङ्गो लाग्यो। इन्गेजमेन्टको दिन राधाले प्रभाको सिँगारको जिम्मा लिएकी थिइन्। एसिडले पोलेको भाग पनि मेकअपले छुपिदिएकोले प्रभा धपक्कै बलेकी थिइन्। रातो कलरको कुर्तामा सजिएकी प्रभालाई देखेर प्रताप घायल भएको थियो र प्रताप पनि निकै ठाटिएर रातो कलरको ठाटिएर आएको थियो। साथमा थिए बाबा र आमा। अनि शुभ साइडमा दुवैजनाको इन्गेजमेन्ट भयो।
केही साथीहरू र केही आफन्तहरू पनि आएका थिए। सबैजनाले बधाई पनि दिए। इन्गेजमेन्ट पछि पनि बेला बेला प्रभा र प्रताप एकअर्कासँग भेटिरहन्थे अनि घन्टौँ बिताउँथे। एक अर्काको घरमा आवत जावत पनि गर्थे। उता अदालतले पनि दिपा र रमेशलाई आजीवन जेल सजाय तोकिदियो। त्यो खबर पछि त झन् सबैजना खुसी भए। एसिडले अनुहार जलेको भए पनि प्रभाको अनुहारमा चमक आउन थालेको थियो। दुवैजना एकदम खुसी थिए। एक साँझ प्रभा र प्रताप त्यही चटपटे पसलमा बसेर चटपटे खाइरहेका थिए, जहाँ प्रभा र प्रतापको झगडा भएको थियो र जहाँ प्रभालाई रमेशले एसिड छ्यापेको थियो। प्रभा एक्कासी रुन थाली। प्रतापले के भयो भनेर सोध्यो। पुरानो कुराहरू याद आयो। यो ठाउँ मेरो लागि अति नै अविस्मरणीय छ प्रताप, त्यसैले आँसु आयो। प्रभाले आँसुका ढिक्का खसाल्दै भनिन्, धत लाठी, पुराना कुराहरू याद गरेर पनि रुने हो त? अब त हामी साथ छौँ नि, कसैले केही बिगार्न सक्दैन, बुझ्यौ नि? प्रतापले आँसु पुछिदिँदै भन्यो अनि आफ्नो अँगालोमा बेर्यो। यो देखेर नजिकैको चटपटेवाला पनि हेरे हेरे भयो। दुवैजना अँगालोमा कसिएको बेलामा कसैले नजिकैबाट वाह वाह क्या जोडी छ भनेर ताली बजायो। सबैले आवाज आएतिर हेरे। क्रमशः अब के होला त अर्को भागमा, यो तपाईको लागि जिज्ञासा रह्यो। के प्रताप र प्रभाको यो साथ बिहेमा परिणत होला त? उनीहरूलाई वाह वाह भनेर तारिफ गर्ने को होला त? अर्को भागमा हामी भोलि आउनेछौँ। कृपया तपाईँले सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला। के कस्तो लाग्यो लाइक कमेन्ट सेयर पनि गर्न सक्नुहुनेछ। हवस् त, धन्यवाद।